नमस्ते। अहिले हामी एकजना बेवारिसे व्यक्ति चाहिँ यो गोकर्णेश्वर नगरपालिकामा यो मन्दिर परिसरमा, गोकर्ण मन्दिर परिसरमा अलपत्र अवस्थामा हुनुहुन्छ भनेपछि हाम्रो नवजीवन परोपकार समाजको टोली यहाँ आएको छ र उहाँको दुईटै खुट्टा रहेनछ। 6 महिना मात्रै, 2 वर्ष अगाडि एउटा खुट्टा र 6 महिना अगाडि चाहिँ एउटा खुट्टा काटिएको रहेछ र यो चिसो श्रेणीमा यहीँ बस्नु हुँदो रहेछ। र हामीलाई प्रवीण श्रेष्ठज्यूले हिजो एउटा फेसबुक लाइभ गर्नुभएको थियो। त्यो लाइभ हेरिसकेपछि हेरेर उहाँलाई उद्धार गर्नु पर्यो भनेर हामीले सोचेका थियौँ र हामीले मानव कल्याण समाज भक्तपुरमा हामीले सुमित्राज्यूलाई खबर गरेका थियौँ र उहाँले ल्याइदिनुहोस्, हामी उपचार गर्छौँ भनिसकेपछि हामी यहाँ आइपुगेका छौँ र हामीले प्रहरीलाई पनि कुरा गरेका छौँ र यहाँको वडा अध्यक्षज्यूलाई पनि हामीले कुरा गरेका छौँ। अब हामी तत्काल उहाँको रिपोर्ट बनाएर हामी उहाँलाई लान्छौँ। हजुर जाने हो नि है? जानुहुन्छ? तपाईँको शुभ नाम? शुभ नाम? रामबहादुर परियार। ए घर कहाँ? लमजुङ हो। ए लमजुङको उहाँ हुनु। बाउ मानेपछि त म छोरा, ऊ छोरी। छोरा छोरी। तपाईँको छोराछोरी चाहिँ छैन भने होइन? अब हामी छोराछोरी तपाईँको होइन? आएछ है। ठुलो व्हिलचेयर आयो, अब व्हिलचेयरमा जाने ल। नमस्ते। आउनु आउनु।
बुवाको सामान। सामान।
अहिले हामीले उहाँलाई व्हिलचेयर लिएर आयौँ। अहिले यहाँ हाम्रो सुमित्रा चौलागाईज्यू पनि आउनुभयो, हाम्रो मानव कल्याण समाजको अध्यक्षज्यू। र अब उहाँलाई हामीले आश्रम लाने तयारीमा छौँ र यहाँ उहाँको यो सामान पनि छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी हाल्नु परेको अवस्था छ।
बोकेर बोकेर बोकेर।
बुवा नमस्ते, कस्तो लागिरहेको छ हजुर यहाँ आएपछि?
केही भन्न नसक्ने।
राम्रो लागेको छ?
म प्रवीण श्रेष्ठ। जुन मैले हिजो एउटा फेसबुक लाइभमा हालेको थिएँ भिडियो, हाम्रो रामबहादुर परियारजीको लगभग 58 वर्ष हुनुभएको छ उहाँ चाहिँ। हिजो म अफिस जाँदा जाँदा बाटोमा यो गोकर्णेश्वरको ओह्रालो बाटोमा उहाँलाई देखिसकेपछि मेरो मनले नमानेर चाहिँ पछि फेरि उहाँसँग फर्केर आएर उहाँसँग विवरण लिइसकेपछि र म उहाँलाई केही चिया र नास्ताहरू दिएर म फर्केँ। र लगत्तै म अफिस पुगेर लगभग 11:30, 12:30, 1:30तिर चाहिँ म यहाँ फेरि गोकर्णेश्वर क्षेत्रमै आएँ, मन्दिर परिसरमा। र उहाँसँग विवरण उहाँको के के छ सबै लिँदा र उहाँसँग भएको नागरिकताहरू सबै लिएपछि चाहिँ उहाँको घर लमजुङ भनेर हामीलाई थाहा भयो। र सम्बन्धित त्यहाँको वडाध्यक्षसँग पनि हिजो कुरा भयो मेरो। उहाँको चाहिँ पहिला ब्याकग्राउन्डहरू चाहिँ सबै तपाईँको आर्थिक स्थिति एकदम नाजुकै रहेछ है। उहाँको आमा हुनुहुँदो रहेछ र आमा बितिसकेपछि उहाँ चाहिँ यसरी नै बेसहारा भएर हिँड्नु भएको थियो क्या, लमजुङ हुँदै लगभग काठमाडौँमा चाहिँ तपाईँको बेसहारा भएर हिँड्नु भएको छ र काठमाडौँ आउनु भएको चाहिँ उहाँ लगभग 2 वर्ष हुनुभएको छ।
ए हजुर।
अनि काठमाडौँ आउनुभन्दा पहिला चाहिँ एउटा खुट्टा काटिएको है, तपाईँको त्यो इन्फेक्सन भएर, र काठमाडौँ आइसकेपछि अर्को खुट्टा पनि काटेको है। र त्यस्तै त्यही रोगले गर्दाखेरि अर्को खुट्टा पनि काटेको चाहिँ लगभग 6 महिना मात्र भयो अरे उहाँको। त्यो खुट्टा काटिसकेपछि चाहिँ उहाँ चाहिँ बहिनीकोमा बस्नु हुँदो रहेछ। तपाईँको यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 अवस्थित सुन्ताखानमा उहाँको बहिनी पनि छ भन्नुभयो उहाँले। र हामीले सुने पनि यहाँ सबैसँग सल्लाह गर्दाखेरि र यो वरिपरि बुझ्दाखेरि पनि र बहिनीले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मन्दिर परिसरमा मागेर बस्ने है, दिनभरि तपाईँको यसरी घिसिँदै हिँडेर माग्ने र बहिनी साँझ वा भोलिपल्ट 2 या 3 दिनमा आएपछि उहाँसँग जम्मा भएको पैसा त्यो चामलहरू चाहिँ लिएर जानुहुन्छ। एउटा चाहिँ एकदम दुःख लाग्दो कुरा, किनभने आफ्नो मान्छे बेसहारा हुँदैन मागेर राखेर, माग्न राखेर आफ्नो गुजारा गर्ने भनेको त्यो चाहिँ एउटा मानवताको पनि एकदम घिनलाग्दो विषय भएको मैले चाहिँ महसुस गरेँ।